नमस्कार सबैजनालाई नमस्कार, सबै सरहरूलाई नमस्कार। म राजीव कोइराला, ला ग्रान्टी इन्टरनेसनल कलेजबाट। तपाईँहरूलाई अवगत नै छ, हामीले चाहिँ विगत एक हप्तादेखि त अनलाइन क्लासेस चाहिँ हामीले सुरु गरेका छौँ। विगतको एक हप्ताको क्लास हाम्रो ट्रायल क्लास थियो र फेरि पनि हामी अझै एक हप्ता क्लास चाहिँ हामी ट्रायल गर्दैछौँ। र यो गर्दै जाँदाखेरि हामी चाहिँ टिम्सको चाहिँ विभिन्न ट्रेनिङहरू, टिम्स एप्लिकेसनका विभिन्न ट्रेनिङहरू हामीले कन्डक्ट गऱ्यौँ र हामीले जानेको कुराहरू फ्याकल्टीलाई सेयर गर्नुपर्ने हुन्थ्यो र त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा मिटिङ कन्डक्ट गरेर त्यो कुराहरू सेयर गरौँ भन्ने हामी सोचमा थियौँ। तर तपाईँहरूलाई अवगतै छ, लकडाउन र विशेष कारणले गर्दाखेरि हामीले ती कुराहरू सेयर गर्न अलिकति सकेनौँ। त्यो कारणले गर्दाखेरि एज अ फ्याकल्टी हामीले टिम्स एप्लिकेसनमा जान्नै पर्ने कुराहरूलाई म चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ अवगत गराउन चाहन्छु, जुन चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ र त्यो कुराहरू तपाईँले एप्लाई गरेर क्लास चाहिँ कन्डक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँहरूलाई चाहिँ स्क्रिन सेयर गर्न गइरहेको छु। स्क्रिन सेयरबाट म तपाईँहरूलाई चाहिँ यो कुराहरू चाहिँ डेमोन्स्ट्रेसन गरेर देखाउँछु। ठिकै छ, म अब स्क्रिन सेयर गर्दैछु है त, एकछिन मिनट। ओके, हेर्नुहोस् त, एउटा स्क्रिन देखिएको छ। म एउटा स्क्रिनबाट चाहिँ म तपाईँलाई चाहिँ केही हामीले फ्याकल्टीले जान्नै पर्ने कुराहरूको बारेमा मात्रै म चाहिँ डिस्कसन गर्छु। अब टिम्समा धेरै एप्लिकेसनहरू, धेरै टुल्सहरू छन्। यी टुल्सहरू सबै कुराहरू जान्नको लागि चाहिँ धेरै नै समय लाग्छ र तत्काललाई हाम्रो चाहिँ यो ट्रायल क्लासको लागि चाहिने तिनवटा कन्टेन्टको बारेमा म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु है। अब हामीले चाहिँ क्यालेन्डर कसरी क्रिएट गर्ने, how to create the calendar होइन, क्यालेन्डर कसरी क्रिएट गर्ने र त्यो क्यालेन्डरमा सब्जेक्ट हामीले कसरी राख्ने भन्ने बारेमा चाहिँ थाहा पाउनुपर्छ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्यालेन्डर लेखेको तपाईँको लेफ्ट ह्यान्ड साइडमा टिम्सको जुन मैले तपाईँलाई देखाइरहेको छु यहाँ जानु पऱ्यो है। यहाँ गइसकेपछि तपाईँले क्यालेन्डरमा क्लिक गर्नुहोस्। क्यालेन्डरमा क्लिक गरिसकेपछि तपाईँको स्क्रिनमा यस्तो खालको चाहिँ इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेसमा तपाईँले अब नयाँ क्यालेन्डर सेटअप गर्नु पऱ्यो। त्यसको लागि तपाईँले न्यू मिटिङ भन्ने अप्सनमा जानुहोस् र यहाँ हेर्नुहोस् त अब के छ, तपाईँको चाहिँ एउटा यस्तो खालको इन्टरफेस आयो। अब तपाईँको सब्जेक्ट कुन हो? सपोज मेरो सब्जेक्ट चाहिँ मैले के पढाउँदै गरिरहेको छु, इन्भाइरोमेन्टल साइन्स, सरी मेरो सब्जेक्ट मानौँ म चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ सिएचडी भनौँ न, सिक्स सेमिस्टरको सिएचडी कम्युनिटी हेल्थ डायग्नोसिसको मैले इक्जाम्पल दिँदैछु है। कम्युनिटी हेल्थ डायग्नोसिस मेरो सब्जेक्ट हो, त्यो कारणले मैले टाइटलमा सिएचडी लेखेँ। अब मैले सिएचडी क्लास गर्ने कहिले त? यसको लागि हेर्नुहोस् त, सिएचडी क्लास गर्ने मैले सपोज मैले आजै गर्छु होइन, अथवा चाहिँ भोलि गर्छु, पर्सि गर्छु, मानौँ मैले सन्डे गर्छु क्लास भने मैले सन्डेमा गएर यहाँ गएर क्लिक गर्नु पऱ्यो सन्डे। त्यसपछि कति बजे गर्ने मैले क्लास? मेरो क्लास बिहानको 10 बजे, बिहानको 10 बजे है। र कति घन्टाको? 11 बजीसम्म 1 घन्टाको। त्यसपछि हेर्नुहोस् त यहाँ अब मेरो क्लास चाहिँ हप्तामा कतिवटा क्लास मैले गर्ने हप्तामा त? दिनदिनै क्लास हो या हप्तामा दुईवटा हो अथवा हप्तामा तिनवटा हो? अहिले हामी अनलाइनमा के गरिरहेका छौँ भन्दाखेरि हामीले चाहिँ फ्याकल्टीलाई हप्ताको दुईवटा क्लास अथवा तिनवटा क्लास दिने गरेका छौँ। हामीले पनि त्यसरी नै कन्डक्ट गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हप्ताको दुईवटा क्लास चाहिँ हामीले एकैचोटि क्रिएट गर्नको लागि हामी यो अप्सनमा जान्छौँ जहाँ लेखेको छ डज not repeated लेखेको छ। यहाँ गइसकेपछि हामीले यहाँ गएर कस्टममा गएर हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि तपाईँसँग यस्तो खालको इन्टरफेस चाहिँ सो हुन्छ, जहाँ लेखेको छ कहिलेबाट क्लास सुरु गर्ने, जुनको 28बाट होइन, हप्तामा भनेपछि डेली बेसमा होइन, हामी हप्तामा भनेपछि हामी विकली बेसमा जानु पऱ्यो, विकमा गएर क्लिक गरौँ र सन्डे र 2 दिनपछि मेरो क्लास छ वेडनेसडे सपोज, होइन। त्यसपछि मैले इन डेट कहिलेसम्म त एक हप्ताको लागि भनेको 28, 29, 30, 31, 32, 1, 2 होइन, अथवा 30 भनौँ न ल, यो मन्थको 30सम्म मात्रै मेरो यो क्लास हो होइन। भनेपछि के हुने भयो, मेरो चाहिँ त्यो हप्तामा चाहिँ एउटा सन्डे, सरी एउटा ट्युसडे गरौँ है यसलाई, ठिक छ, सन्डे वेडनेसडे म हटाइदिएँ है, सन्डे र अर्को ट्युसडे, अथवा तपाईँले सन्डे अथवा थर्सडे, अब तपाईँलाई डिपार्टमेन्टले कस्तो खालको ड्राफ्ट रुटिन पठाउँछ त्यो अनुसार तपाईँले क्रिएट गर्नु पऱ्यो र इन डेट हान्नु पऱ्यो। त्यसमै तपाईँले के गर्नुहुन्छ, सेभ गर्नुहुन्छ है। यो सेभ गरिसकेपछि अब यो सिएचडी क्लास कसलाई हो त, कुन विद्यार्थीसँग पुग्नु पऱ्यो लिङ्क भन्दाखेरि तपाईँले अब एड च्यानलमा गएर क्लिक गर्नुहुन्छ। एड च्यानलमा गएर क्लिक गरेपछि तपाईँले पढाउने सब्जेक्टको नाम लिस्ट यसरी ठ्याक्कै देखिन्छ। तपाईँको सब्जेक्ट कुन हो त्यसको नाम लिस्ट देखिन्छ। जस्तै मैले सिएचडी पढाउने भनेपछि सिएचडीको यहाँ नाम लिस्ट देखिनुपर्छ है त। कम्युनिटी हेल्थ डायग्नोसिसको नाम यहाँ देखिनुपर्छ। जस्तै माथि गयो होला सायद, ए कम्युनिटी हेल्थ डायग्नोसिस यहाँ गएँ। यसलाई क्लिक गरेर मात्रै त्यो क्लास एक्टिभेट हुँदैन। यहाँ क्लिक गरेर जर्नलमा गएर क्लिक गरिदिनु पऱ्यो। क्लिक गरिदिइसकेपछि तपाईँको क्लास के भयो, क्रिएट भयो। कहिले भयो, सिएचडी के छ, अल्टरनेटिभ डेमा छ होइन। त्यसपछि यो सिएचडी भनेको 6 सेमिस्टरको विद्यार्थीसँग यो लिङ्क पुग्छ। यति भइसकेपछि तपाईँले के गर्नुहुन्छ, यसलाई यहाँ गएर तपाईँले सेन्ड गरिदिनुहुन्छ। हाम्रो क्लास कहिले थियो, जुन 28मा थियो होइन। अब हेर्नुहोस् तपाईँको चाहिँ जुन 28मा चाहिँ तपाईँको क्लास चाहिँ के देखिन्छ, यहाँ चाहिँ क्यालेन्डरमा देखिन्छ है। लोड हुँदैछ तपाईँको चाहिँ, पछि लोड भइसकेपछि यहाँ गएर क्लास चाहिँ देखिन्छ। र यहाँ देखिसकेपछि तपाईँको क्लास के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यहाँ गएर क्लिक गरेर त्यो क्लाससँग तपाईँले कनेक्ट गर्नु सक्नुहुन्छ। यो यहाँ क्यालेन्डरमा गएर क्लिक गरेर क्लास कनेक्ट गर्ने कुरा तपाईँले पहिले पनि गरिसक्नु भएको छ अघिल्लो क्लासेसमा होइन। मात्र अहिले म तपाईँलाई सिकाउनु खोजेको how to create the calendar, क्यालेन्डरमा कसरी सब्जेक्ट क्रिएट गर्ने भन्ने कुरा मात्रै म तपाईँलाई चाहिँ जस्ट जानकारी दिलाउन खोजेँ। अरू कुरा त तपाईँहरूले पहिले पनि गरिसक्नु भएको छ है। अब यसरी तपाईँले क्यालेन्डर क्रिएट गरिसकेपछि त्यो नोटिफिकेसन्स विद्यार्थीहरू त्यो सम्बन्धित विद्यार्थीमा गइसक्यो। जस्तै अहिले मैले भयो नोटिफिकेसन्स त्यो सम्बन्धित विद्यार्थीमा गइसक्यो, उनीहरू कन्फ्युजन हुन सक्छन् कि अब क्लास के हो भनेर, म त्यसलाई क्यान्सल पनि गर्न सक्छु है। क्यान्सल गर्ने अप्सन पनि यहाँ डबल क्लिक गरेपछि क्यान्सल्स भन्ने अप्सन पनि आउँछ। यो चाहिँ के भयो, क्यालेन्डर हामी कसरी क्रिएट गर्छौँ भन्ने कुराहरू यो भयो। अब अर्को जान्नुपर्ने कुरा भनेको चाहिँ हामी फ्याकल्टीले चाहिँ जस्तै तपाईँले चाहिँ यहाँ देखिरहेको छ थ्री डट होइन, थ्री डटमा गइसकेपछि तपाईँले इच क्लास, प्रत्येक क्लास तपाईँले रेकर्डिङ गर्नुपर्ने हुन्छ। रेकर्डिङको अप्सन्स यहाँ छ। किन हामी रेकर्डिङ गर्छौँ भन्दाखेरि त्यो क्लास चाहिँ त्यो सम्बन्धित विद्यार्थीहरूले इन्टरनेट नभएको अवस्थामा अथवा त्यो क्लास एटेन्ड गर्न नपाएको अवस्थामा पछि पनि उसले डाउनलोड गरेर त्यो क्लास हेर्न र सुन्न पाओस् भन्ने सिलसिलाको लागि, त्यसको उद्देश्यको लागि हामीले क्लास रेकर्ड गर्नैपर्छ। र तपाईँहरूको आफ्नो लगको लागि पनि, लग रेकर्डको लागि पनि, एटेन्डेन्सको लागि पनि क्लास चाहिँ रेकर्ड गर्नैपर्छ। यो कुरा पनि नबिर्सिनु होला है। एउटा क्यालेन्डर क्रिएट, अर्को क्लास रेकर्ड। र त्यसपछि अर्को हेर्नुहोस् त, अर्को एकदम इम्पोर्टेन्ट फिचर्स भनेको तपाईँले जान्नै पर्ने भनेको चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँले चाहिँ विद्यार्थीहरूको लग तान्नु पऱ्यो, विद्यार्थीको एटेन्डेन्स तान्नु पऱ्यो, अथवा प्रत्येक विद्यार्थीलाई तपाईँले हाजिर गर्नु त भ्याउनुहुन्न होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भने चाहिँ सो पार्टिसिपेसनमा गएर हामीले यहाँ क्लिक गरेपछि हाम्रो यस्तो खालको इन्टरफेस आउँछ। साइडमा हेर्नुहोस्, राइट ह्यान्ड साइडमा होइन। यहाँ गइसकेपछि तपाईँले यो डाउनलोडको अप्सन हेर्नुहोस् त, यहाँ देख्नुभएको छ नि होइन। यो डाउनलोडको अप्सनमा गएर तपाईँले क्लिक गरेपछि तपाईँलाई के हुन्छ, एउटा यो चाहिँ फाइल चाहिँ डाउनलोड हुन्छ है। यो फाइल के भयो, डाउनलोड हुँदै गएको छ। डाउनलोड भएर कहाँ गएर बस्छ अब यो क्लिक गरेपछि डाउनलोड भयो, यो गएर कहाँ बस्छ, तपाईँको कम्प्युटरको डाउनलोड भन्ने DOWNL downloads भन्ने यो भित्र गएर बसिरहेको हुन्छ। यो भित्र बसिसकेपछि अब तपाईँले त्यो डाउनलोड्सको फाइललाई चाहिँ तपाईँले चाहिँ सम्बन्धित डिपार्टमेन्टमा चाहिँ कोअर्डिनेटर अथवा चाहिँ डेपुटी कोअर्डिनेटर अथवा सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँले डेली बेसमा सेन्ड गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, अहिले यहाँ मात्र हामी त्यो म मात्रै छु है, अहिले चाहिँ पार्टिसिपेट कोही पनि छैन, एउटा जस्ट डेमो क्लासको लागि भनेको भएर यो डाउनलोड गरिसकेपछि त्यो चाहिँ मात्र मेरो लिस्ट मात्रै त्यहाँ डाउनलोडमा गएर सो भएको हुन्छ, देखाएको हुन्छ। यसरी हामीले के गर्यौँ, एउटा चाहिँ क्यालेन्डर बनाउने काम गऱ्यौँ, अर्को क्लास रेकर्डिङ गर्ने काम गऱ्यौँ र अर्को डाउनलोड गर्ने काम गऱ्यौँ। र तपाईँले स्लाइड सेयर गर्नुको लागि त पक्कै पनि कन्फ्युजन छैन, यहाँ गएर स्लाइड सेयर गर्न सक्नुहुन्छ है। र अर्को कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा अर्को के पनि हुनसक्छ भन्दाखेरि तपाईँले स्लाइड सेयर गर्दाखेरि कति जस्तै तपाईँसँग भिडियोहरू छ भने भिडियोहरू कसरी सो गर्ने भन्ने कुरा नै आउनसक्छ। भिडियो सो गर्नको लागि तपाईँ जब स्लाइड सेयर गर्नुहुन्छ त्यसपछि एउटा अप्सन्स आउँछ, र यो अप्सन चाहिँ स्लाइड सेयरमा देख्न सकिँदैन, हामीले यो मैले देखाउनु यो मिल्दैन यसमा। त्यहाँ चाहिँ अडियो चाहिँ डिभाइसमा ओके गर्ने या नगर्ने भन्ने एउटा अप्सन्स आउँछ, त्यसलाई टिक गरिदिनु होला। त्यो डिभाइसमा अडियो ओके गरिदिएपछि तपाईँको चाहिँ साउन्डहरू चाहिँ सबै विद्यार्थीहरूले जुन भिडियोको साउन्ड भनौँ न, भिडियोको साउन्ड चाहिँ सबै विद्यार्थीहरूले त्यो सुनेका हुन्छन् है। यसरी हामीले चाहिँ how to create the class routine in the calendar होइन, क्यालेन्डरमा कसरी क्रिएट गर्न सक्छौँ एउटा कुरा, र दोस्रो कुरा क्लास कसरी रेकर्ड गर्न सक्छौँ, र तेस्रो कुरा हामी लग कसरी तान्छौँ भन्ने कुराहरू मैले तपाईँहरूलाई जस्ट डेमोन्स्ट्रेसन गरेर देखाएँ। र अबको क्लासेसमा, अबको हप्ताको क्लासेसमा चाहिँ फ्याकल्टी आफैले क्यालेन्डर क्रिएट गर्नुपर्छ। अघिल्लोचोटिको जुन क्लासेसहरू थियो हामी डिपार्टमेन्टबाट क्यालेन्डर क्रिएट गरेका थियौँ होइन, तर डिपार्टमेन्टले क्यालेन्डर क्रिएट गरिदिएको बेफाइदा के भयो भन्दाखेरि डिपार्टमेन्टले लग तान्नु न, तपाईँहरू आफै लग तान्नु नमिल्ने, डिपार्टमेन्टले तानिदिनु पर्ने। डिपार्टमेन्टको टिचर्सको चाहिँ क्लास तपाईँको क्लाससँग जुडेको बेलामा चाहिँ एकदमै अप्ठ्यारो, लग तान्न नमिलेको अवस्थाले गर्दाखेरि जसले क्यालेन्डर क्रिएट गरेको छ उसैले मात्रै लग तान्न पाउने जुन व्यवस्था छ टिम्समा, त्यो कारणले गर्दाखेरि फ्याकल्टी आफैले नै क्यालेन्डर क्रिएट गर्नुपर्ने छ है। र जुन विद्यार्थीको एटेन्डेन्स तानिन्छ, लग तानिन्छ, त्यो डेली बेसमा तपाईँले कोअर्डिनेटर सर अथवा चाहिँ डेपुटी कोअर्डिनेटर मै भनौँ लाई तपाईँले डेली बेसमा चाहिँ पठाउनै पर्ने हुन्छ, जसले गर्दाखेरि विद्यार्थीको एटेन्डेन्स सिट र प्लस तपाईँले कतिवटा क्लास कन्डक्ट गर्नुभयो त नि भन्ने कुराहरू हामी चाहिँ प्रष्ट ढङ्गमा देख्न पाउँछौँ। यी बाहेक अरू पनि टिम्समा धेरै कुराहरू छन्, एसाइनमेन्ट कसरी दिने होइन, त्यसलाई ग्रेड कसरी राख्ने र त्यसपछि अरू धेरै कुराहरू छन्। त्यो कुराहरूको चाहिँ लागि चाहिँ यदि तपाईँहरूलाई आवश्यक परेको खण्डमा म फेरि पनि अर्को नेक्स्ट भिडियो बनाउने छु, त्योमा तपाईँलाई सेयर गरौँला। मलाई आशा छ तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ। यदि केही कन्फ्युजन छ र केही डाउट छ र केही क्वारिज छ भने प्लिज तपाईँहरूले चाहिँ हामीलाई चाहिँ म र केशव सरलाई चाहिँ कुनै पनि बेलामा चाहिँ सोध्न सक्नुहुन्छ र हामी पनि त्यो कुराहरू गर्छौँ। र हस्, यति भन्दै म चाहिँ मेरो नेक्स्ट भिडियो पछि यदि आवश्यक परेको खण्डमा तपाईँहरूलाई चाहिँ अपलोड गर्छु। यति भन्दै चाहिँ आज क्लास चाहिँ मैले यो चाहिँ डेमोन्स्ट्रेसन क्लास चाहिँ मैले इन गरेँ। सबैजनालाई चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। Thank you.